गुड मर्निङ एभ्रिवान, नमस्ते। आज चाहिँ टुरको दोस्रो दिन। हिजो चाहिँ मोबाइल स्विच अफ भएर कन्टिन्यू गर्न पाएन। अब अहिले चाहिँ शुभ बिहानीबाट कन्टिन्यू गर्दैछु। हामी चाहिँ यो होटेल बसेको। अब चाहिँ हामी पोखरा जाँदैछौँ, मात्र 3 घन्टा। हेर्दै गर्नु होला, माया गर्दै राख्नु होला। Thank you.
अहिले हामी पाल्पा जिल्ला र स्याङ्जा जिल्लाको दोभान रामदी पुलमा पुगेका छौँ। रामदी पुल नजिक पुगेका छौँ। अत्यन्त सुन्दर ठाउँ छ यो। यो पाल्पा जिल्लाको वडा नम्बर 4 मा पर्दो रहेछ। यो गाउँपालिका पर्दो रहेछ यो ठाउँ। यो रामदी पुल असाध्यै राम्रो पुल छ। एउटा ल यसमा गीत बजाऊ त, यो रामदी पुलको गीत।
ए अँ, भित्रबाट भिडियो
ल। फास्ट गरौँ।
कस्तो सिकाइदियो।
मेरो भाइ रमेश विजीको हो र लय गायक गणेश भण्डारी स्वर्गीय अमृता जेडी बहिनीको हो।
सबै लाउनु न।
यति बेला यहाँ म आउनुहोस्, आजको हाम्रो यो यात्रा देखाउँदै।
अहिले हामी कास्की जिल्लाबाट अगाडि आएर, सरी, कास्की जिल्ला नजिकै स्याङ्जा क्रस गर्दैछौँ र यो कास्की जिल्लामा पारी रहेको माछापुच्छ्रे टलक्क टल्केको छ। यो सिन, यो साइड, यो ठाउँ हेर्दा स्वर्ग जस्तो देखिने। हिमाल, पहाड, तराई, छेउमा धौलागिरी टपक्क सुतेकी छिन्, दायाँ बायाँ हरियाली छ। आहा।
भयो ल।
फेरि के पैसा केटा।
कृष्ण प्रसाद रुवाली तथा रुवाली परिवारसँग तर्फबाट स्वर्गीय इष्टमाया रुवालीज्यूको स्मृतिमा रु 505 प्राप्त भएको छ अरे गोर्खा। गोरपा 11 निवासी वेद कुमार पौडेल तथा पौडेल परिवारसँग रु 500। गोर्खा नगरपालिका 11 बाट विमला श्रेष्ठ तथा श्रेष्ठ परिवारसँग रु 1000।
हामी चाहिँ अहिले संसारकै ठुलो डमरु शिवजी शङ्करको मन्दिरबाट दर्शन गरेर जान लागेको। यहाँ यस्तो रहेको छ भ्यू चाहिँ। Thank you for watching.
हामी चाहिँ पोखरा सिटी आइसकेका छौँ।
पाताला छाँगा।
यो रहेको छ पोखराको बजार।
पाताला पाताला छाँगा, पाताले छाँगा पछाडि।
यहाँ चाहिँ डेभिस फल पाताले छाङ्गी पोखरा 17मा अब हामी इन्ट्री हुँदैछौँ। Let's go. यहाँ चाहिँ हुनुहुन्छ टोपी भाँगियो। यहाँ हुनुहुन्छ टुरिस्ट अनि यहाँ हुनुहुन्छ डेभिस फल। Let's go. दिजु, दिजु लिस्यो दिजु।
तिमीले बेलुका खाने मान्छे हेर न गेटमा देख्यौ हो कि नै?
को को? अँ अँ हो अँ।
होइन नेपाली।
Welcome to Davis Fall. त्यहाँमा डेभिस फल रहेको छ।
बाबुसँग चस्मा माग न।
दिसु न अनि आफ्नो चस्मा कहाँ फ्याल्छेको नि?
बाबुको हो त्यो।
कि मलाई
सम्झिने।
कि मलाई किन्दैछु कि भने दिसु त्यो। हामी चाहिँ अहिले डेभिस फलमा जाँदैछौँ। अगाडि दुईजना हाम्रो सहयात्री गइसक्नु भएको छ भने हामी पछाडि गृहमन्त्री चाहिँ यहाँ छौँ।
हाम्रो स्पोन्सरहरू हुनुहुन्छ।
बमिट गर्दै खाँदै बमिट गर्दै खाँदै निस्किरहेका छौँ। यो चाहिँ तेस्रो ठाउँ रहेको छ भ्रमणको। दुईटा ठाउँ चाहिँ हामी घुमिसकेका छौँ। हेर्दै गर्नुहोला मित्रहरू।
2 महिनाको ड्युटी चालु हुन्छ। काममा गएपछि भिडियो बनाउनै लाग्छ।
यहाँदेखि म प्रष्ट देखाउने छु, आवाज प्रष्ट नसुनिएला, कृपया ध्यानपूर्वक सुनिदिनु होला। धन्यवाद। टान। आवाज मात्र सुनिएको छ, पानीको कहीँ बगेको छैन। यही हो डेभिस फल।
यो पानी उता
यहाँ नेपाली सांस्कृतिक पोसाकसँग फोटो खिच्ने ठाउँ भनेर हामी यहाँ डेभिस फलमा आएका छौँ। यसरी टनटनान हेर्न सक्नुहुन्छ हजुरहरूले, दृश्य हेर्न सक्नुहुन्छ। टनटनान। यहाँ रहेको छ छेत्री ड्रेस, सरर यहाँ रहेको छ शेर्पा ड्रेस, टनटनान। यहाँ रहेको छ तामाङ हो कि Sherpa, I don't know, ethnic ग्रुपको रहेको छ। टनटनान। नेवारी मैचाहरू हेर्नुहोस्, मैचाहरू। अब चाहिँ डेभिस फल पनि घुमेर सकिएको समय आइसक्यो। हामी चाहिँ अब एक्जिट हुँदैछौँ। हाम्रो चारजनाको ग्रुप चाहिँ यहाँ रहनु भएको छ अनि यहाँ रहेको छौँ हामी गृहमन्त्रीहरू। यहाँदेखि सरर अब exit. Bye bye Devis Fall. यसपछि चाहिँ हामी जाँदैछौँ मन्दिर। मन्दिरको नाम के रहेको छ?
ऊ त्यहीँबाट बनाउने भिडियो
कहाँ महादेव मन्दिरको नाम के हो दिजु? यहाँ रहेछ महादेव गुफा, गुप्तेश्वर महादेव गुफा प्रवेशद्वार। हामी चाहिँ यो चाहिँ चौथो स्थान रहेको छ। यहाँ चाहिँ हाम्रो दिजु दाजु होइसिन्छ।
Hello, hi hi.
यहाँ चाहिँ हाम्रो फोटोग्राफर, पर्सनल फोटोग्राफर हायर गरेका छौँ। अब हामी चाहिँ प्रवेश गर्दैछौँ गुप्तेश्वर महादेव मन्दिरभित्र।
तलको ल्यान्ड एउटा
यहाँ चाहिँ आँप पनि रहेको छ। सर लोकल बजार हुँदै हामी चाहिँ गइरहेका छौँ।
यो बजारमा चाहिँ दाजुले मलाई चस्मा किनिदिन्छु भनिरहेको छ। म चाहिँ एकदम गुप्तेश्वरमा दाजुले मलाई चस्मा किनिदिन्छु भनिरहेको छ, त्यही भएर मैले एकदम हेर्दै गइरहेको छु, खिचिदिरहेको छु। यो चाहिँ गुफा जाने बाटो रहेको छ। वे टु केभ प्रवेशद्वार, फाइनल्ली प्रवेशद्वार। यहाँ टिकट काउन्टर। के मसँग छ पैसा?
खुल्लाले।
पुग्छ कि नै थाहा छैन। दिस नेपाली नागरिकको रु 50 रहेको छ भनेपछि नेपाली विद्यार्थीको रु 35 रुपियाँ रहेको छ। विदेशीहरूको चाहिँ रु 100 रुपियाँ परेको छ। 5 वर्षभन्दा मुनिको चाहिँ फ्री रहेको छ भनेपछि काउन्टर ओपनिङ टाइम चाहिँ बिहानको 6 बजेदेखि रातिको 6 बजीसम्म रहेको छ। धन्यवाद। रु 200 रुपियाँको चारजनाले टिकट काटेर अब हामी चाहिँ जाँदैछौँ, प्रवेश गर्दैछौँ प्रवेशद्वारमा। एहो, यस्तो रहेछ, यस्तो रहेको छ यहाँ ट्विक ट्विक सिस्टम।
प्लेन होइन, ट्रेनको।
ट्रेनको यस्तै ट्याक्क पार्ने कार्डले अनि जाने। बुवा होइन। यसरी यहाँ तल हेरौँ न, मूर्तिकला हुँदै यसरी। यो आर्ट, यो संस्कृति।
יש פה סיפור טוב, זה לא טוב שאנחנו ככה עושים פה כזה כאילו טוב, לא משנה.
पहिला सुरुमा यिनलाई हिँड्नु
यहाँ चाहिँ हामीले लाइट बाल्नुपर्ने हुन्छ।
लाइभ भित्र जाऊ।
गुफाभित्र मन्दिर भएका हुनाले यसको नाम चाहिँ गुप्तेश्वर रहेको छ। टक लाएर।
अहिले बढाङ र बढाङ लडाङ र लडाङ गयो भने त।
ठुलै पानी हो। हर हर महादेव भन्नु।
हर हर महादेव, जय शम्भो।
जय शम्भो। यहाँबाट भित्र भित्र जाऊ जाऊ, यहाँभित्र भित्र जाने।
कामधेनु।
कामधेनु गाईखोट प्रवेशद्वार। यो गाईको गोठ रहेछ, यतै जाऊँ।
अगाडि जाउँ न, अगाडि भनेको।
आबी। आफू पनि बचौँ र अरूलाई पनि बचाउँ।
हर हर महादेव।
महादेव, जय शम्भो।
पैसा मात्र कम हो।
भिडियोमा अँध्यारो देखिए पनि यहाँ प्रतिस्पर्धा हेर्दा चाहिँ उज्यालो छ।
जय शम्भो।
जोरसँग भन्छ न दाजु, जोरसँग हर हर महादेव भन्छन्, अरूले भन्छन् कि नै।
हर हर महादेव।
हर हर महादेव।
जय शम्भो।
जय शम्भो।
लौ जा, यहाँ टाउको नठोकेर हिँडौँ है त।
हर हर महादेव।
मनको इच्छा मागिन्छ, काम दिनु।
मनको इच्छा, मनोकामना। जय शम्भो।
हर हर महादेव।
तपाईँहरूको इच्छा छ भने चाहिँ
इच्छा अनुसार भिक्षा दिनु।
गाईले दुध चढाएको ठाउँमा इच्छा छ।
गाई पैसा दिएपछि दुध दिन्छ, पैसा नदिएपछि मत दिन्छ।
ए गाई बाबु यहाँ।
सासै फेर्न गाह्रो भयो यहाँभित्र त।
जय शम्भु।
It's dark.
छोड।
जापानिजले गाली
अगाडि सबभन्दा अगाडि यिनलाई ल्याउनु पर्ने हो, त्यहाँबाट धोका जान्छ। ल तल अब उता डेभिड फल्सबाट झरेको पानी हेर।
Oh my God, what a way! It's so narrow.
Oh my God, what an amazing place here.
हर
Har Har Mahadev.
तर्से लाग्छ। महादेवै भाग लाग्नु। एक चिप्लियो भने गयो के।
चिप्लेन चिप्लिने छैन।
केही छैन, केही छैन।
अहिले लास्टमा हिँड्नु, हामी अगाडि जाऊँ फर्स्ट साइडमा। म अगाडि जान्छु, छिटो छिटो जानु पर्छ। अहिले फेवातालमा खेल्ने, डुङ्गा खेल्ने होइन, बोटिङ गर्ने होइन। जय शम्भु, जय शम्भु।
जय शम्भु। अब चाहिँ बाहिरको प्रवेश।
गराउँदै गएको थिएन।
ल हेर, पातले ठाउँ डेभिड फल्स। जय शम्भु।
जय शम्भु।
गुप्तेश्वरबाट निस्केर चाहिँ हामी बाहिर एक्जिटमा निस्किसकेका छौँ। यहाँदेखि चाहिँ बाटो सकिएको छ।
No photography, no video भनेर।
Thank you for watching, bye bye. यसै गरी हाम्रो तेस्रो होइन चौथो स्थान पनि सम्पन्न भएको छ। Thanks for your visit. सँगसँगै बिदा गरौँ, bye bye. Thank you for watching. अहिले चाहिँ हाम्रो फेवातालको सवारी रहेको छ।
यहाँ आउँथ्यो, फेरि उता उल्टो हुन्थेन।
फेवातालमा गएर सर डुङ्गा चढिन्छ। अब हेर्दै गर्नु होला, रमणीय भिडियो चाहिँ आउँदैछ। Stay tuned guys. फेवातालमा साइली
ल ल, डाउनलोड गर।
डुङ्गा सरर।
हेलो।
यहाँ चाहिँ हाम्रो पाँचौँ ठाउँ रहेको छ। यो चाहिँ हाम्रो पाँचौँ ठाउँ रहेको छ, लेक फेवाताल। सरी, हाम्रो ग्रुप चाहिँ यहाँ पछाडि हुनुहुन्छ।
हाई हाई, अहिले हामी कास्की जिल्लामा छौँ।
साइड साइडमा ए साइडमा।
कास्की जिल्लाको साइड लेक साइडमा हो, लेक माथि तल साइडमा हो, लेक साइडमा गयो। जाउँ यता। यता।
जान्न जाउँ।
सिटमा नटेकौँ। ल ल ल, हो त्यहीँ बस्नु बाबु, अगाडि जाने हो, त्यहीँ बस्नु।
कहाँ? उता जानु त।
यहाँ बस्छ नि।
होइन, चारजना मात्रै। होइन, चारजना मात्रै हुन्छ।
हामी चारजना मात्र जाने हो।
एउटा यस्तो सामान छैन अर्को अर्को ल्याइदिनु न एउटा।
त्यही मागेर चला भइगयो त।
हामी चाहिँ अहिले फेवा लेकमा डुङ्गामा चढेर यस्तो रमणीय भ्रमण गर्दैछौँ। यहाँ चाहिँ हाम्रो तिनजना परिवार हुनुहुन्छ अगाडि। हेलो सबैजनाले, हजुर सबैजनाले हेलो गरिदिनुहोस्।
म।
दुईटा टोय हान्यो कि हेर, दुईटा टोय हान्यो क्या।
अब चाहिँ हामी फेवातालको मन्दिर पसिसकेका छौँ। यहाँ रहेको छ सातौँ भ्रमण स्थल।
अब हामी कहाँ जाने? बिन्दाबासिनी जाने कि माथिमा जाने? यहाँ माथि गाडी जान्छ कि नै?
कहाँ? सारङकोट जान्छ, किन जाँदैन?
बागलुङ कुन ठाउँ रे?
बागलुङ, अब ओके, कुस्मा, मुस्ताङ।
हेर्ने मन लागेन मलाई। गइसिन्छ हजुर।
गाडी घान्द्रुक जान्छ कि?
अहिले चाहिँ 6 बजेको छ। 6 बजेको यात्रामा चाहिँ हामी पोखरा घुमघाम सकेर घान्द्रुकको ट्रिपमा लागिरहेका छौँ। यो चाहिँ अब 1.5 घन्टामा चाहिँ हामी घान्द्रुक पुग्नेछौँ भनेर गुगल म्यापले भनिसक्नु भएको छ। हामीसँग हुनुहुन्छ यहाँ दाजु,
चालक,
पर्सनल गुरुबा। यता हुनुहुन्छ हाम्रो दिजु,
पर्सनल गुरुबानी।
पर्सनल गुरुबानी। अनि यता हुनुहुन्छ मेरो पति परमेश्वर।
पर्सनल।
हेलो।
पर्सनल। यहाँ पनि पर्सनल हो त तिम्रो।
मेरो यहाँ चाहिँ पर्सनल असिस्टेन्ट हुनुहुन्छ विथआउट स्यालेरी। अनि यहाँ रहेको छु म cameraman. Thank you for watching. हेर्दै गर्नु होला।
विथआउट प्राइजिङवाला क्यामेराम्यान।